बाइक चोर्नेलाई तिमीलाई इज्जत लाग्थ्यो भने त्यो भन्नु दोष होला। नेता र केही फरक छैन। उडाइदिनु, उडाइदिनु दाइ, उडाइदिनु। त्यहाँ बस, त्यहाँ राम्रो मुखले बस, नभए फेरि हातपातको गर्नु पऱ्यो भने फेरि नराम्रो होला नि। फेरि राम्रो मुखले तँलाई कुट्दाखेरि हातको लागि यो भाइले कुट्दाखेरि मैले बचाएको, तेरो दाँत झारिदिनु खोज्थेँ त। तँलाई त्यति इज्जतको प्यारो लाग्छ भने किन गर्छस्? आइज बरु काम छैन भने आइज, आइज काम छैन भने आइज, म तँलाई महिनाको 15,000 दिन्छु। आइज हामीसँग भात बाँड्नु सक, समाजसेवा गर्नु सिक।
के सल्लाह भन
सल्लाह जे छ ती सल्लाह हुन्छ स्पोर्टमा, जे छ स्पोर्टमा सल्लाह। के तिमी जिम्मेवार हुन्छौ? होइन, तिमी भागो जिम्मेवार हुन्छौ? अनि सल्लाह हुँदैन।
बस नि भन न, भर कुरा गरौँला न।
होइन होइन, बाइक त चोरेको हो कि होइन?
हो, यहीँ छ त हाम्रो मेरो साथी अरू।
को होइन? हो होइन होइन, बाइक चोरेको हो कि होइन उसले?
बाइक लगेको दाजु
हो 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 हो, ए ल्या बस।
तिम्रोदेखि भाइ, तिम्रो
बाइक
मैले यता हो, यता फर्कन नहुँदा
यता दाइको हो, यता दाइको पनि हो, उसको पनि हो, उसको पनि हो।
तेरीमाहरू तेरीमा मतवाली भएर
होइन, रिकन्डिसन
एउटा बाइक चाहिँ सुरुमा लगेछ, पैसा तिरेर निकालेर लिएर आएछ। तँ जस्तोहरूको हामी साह्रो जाने गर्छु। तँ जस्तो यो चोरेर भाग्दै थियो, हामीले समाएको यसलाई। बाइक डेढ वर्ष अगाडि चोरेर यो भाग्नु खोज्दै थियो, उल्टो पो त्यसलाई कुट्नु खोज्दै थियो, उसलाई पो उल्टो। जसको चोरको छ त्यसको चोरको छ।
म त त्यो
ल त ल ल के भन्नुहुन्छ? ल अस्ति एउटा एजेन्टलाई 40 जनाको घर व्यवहार बिगारेको, एकै झाम हानेको, किन कुट्नु गुन्डागर्दी शैलीमा अरे 40 जना घर बिगारिदिएको। लु फुलमाला ल लगाइदियो दोस्रोलाई। मैले जहिले पनि यसरी बोकिरहेको हुन्छ, दोस्रोलाई उडाइदिनु। लु दोस्रोलाई उडाइदेऊ न भाइ, गर न, अरे उडाइदेऊ, त्यहाँ उडाइदेऊ। राम्रो काम गरेछौ, राम्रो काम गरेछौ, नराम्रो कमेन्ट गर्नेहरूलाई त यही हो। यी दोस्रोलाई उडाइदिन्छु। लु
खै आएन त, भेन आएन। ल ए
ल्याइदिनु पर्दैन भाइ, तिमीले लगेपछि।
एउटा हो भाइ, कतिवटा सुपर हालत के बनाएको
यो बाइक के अरे नाम यसको नाम के अरे?
गोपाल, गोपाल भाइ, गोपाल चामलिङ राई।
गोपाल के थरी हो? ए गोपाल चामी राई। अस्ति पनि एउटा राई नै गर्छ, म पनि राई नै हो। सुरुमा आफ्नो दाजुभाइदेखि सुरु गर्छु। त्यस हेलो भाइ, यहाँ सेवारोमा झगडा भएको छ, एकछिन आउन यहाँ, एकछिन यहाँनिर आऊ त।
लु अब सुध्रिने मौका के कसरी तिमीलाई।
होइन सेवारो सेवारो, ए यहाँ भिरकुटी चोक अगाडि छ म एउटा। लु छुट्टै आऊ त भाइ, लु लु फास्ट आउन, ल टोलबाट। लु भाइ के भन्छ तिमीले? होइन तिमीले गल्ती गरेको स्वीकार्छ, स्वीकार्दैौ न। लु म त भन न।
म स्वीकार्छु गल्ती गरेर स्वीकार्छु भयो नि त।
हाँ, अनि तिमी किन यस्तो गर्यो भन न, यस्तो काम किन गर्यो भन न, किन भन न।
कहिले नभेटाएर हो क्या मान्छेलाई एउटा लिएर आएको।
म थाहा छ, सोमबार र दमक त कति टाढो हो यहाँदेखि, कति 7 दिन लाग्छ हिँड्नु?
त्योसँग त्यो बाइकमा समातेर गएको बिहान 4 बजे उठेर जाँदाखेरि
होइन 7 दिन लाग्छ हिँड्नु? 7 दिन लाग्छ हिँड्नु? 7 दिन लाग्छ हिँड्नु? एउटा राईको छोरा भएर, एउटा मतवालीको छोरा भएर बेइज्जत गर्ने, बरु पैसा छैन भने अब तँलाई हामीसँग भात पाउन सक्यौ, तिमीलाई दिउँला महिनाको 15,000। तिम्रो यही हो परिचय, यही हो परिचय, तिम्रो लाइफभरि, तिम्रो जिन्दगीभरि पुग्छ यही हो।
हेलो हजुर,
ल
म यहाँनिर छु एक ठाउँ। सेवारो सेवारो होटल, सेवारो भनेको ठ्याक्कै यहाँ
भाग्छ है, यहाँ समय राख्ने मान्छे भाग्न सक्छ।
के गर्नु छ? पुलिसले बुझाउने, पुलिसले बुझाउनु।
पुलिसलाई बुझाउनु, पुलिसलाई बुझाउनु।
लु अब किन धेरै बेर गरेर उयो हो, पुलिसले बुझाउनु।
भयो दाजु।